मित्रहरूलाई म के भन्न चाहन्छु भने सबैलाई विजयको अग्रिम शुभकामना र उम्मेद्वार निम लक्कीलाई पनि विजयको शुभकामना म अग्रिम शुभकामना दिन चाहन्छु। मलाई यहाँ धेरै भन्न छैन, किनभने सबै कुरा आफै बोलिराखेको छ। सायद तपाईँहरू सबैलाई थाहा छ, 42 सालमा सिद्धाको थानबाट जुङ्गो आएर रहेको मतलब चाहिँ रोकिएको बाटो माओवादी 64 सालमा आएपछि त्यहाँबाट खोलेर गौरी शङ्करको फेदसम्म पुगेको हामीले भनिराख्नु पर्दैन। त्यस्तै अघि नै थुप्रै यहाँ पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, अहिले भर्खरै सूर्य चिन्हको झन्डा हल्लाउँदै नेकपा एमालेका साथीहरू यता जानुभयो। उहाँहरूले देख्नुभयो होला, कैयौँ पटक हिँड्नुभयो होला, चेतको मुनिको त्यस्तो महावीर, त्यस्तो पहरा फुटाएर सडक ल्याएको उहाँहरूलाई थाहा छ कि छैन होला। म भन्न चाहन्छु, त्यहाँ अहिले विशाल अर्को एउटा पुल केलपाती खोलामा बनिराखेको छ, त्यो देख्दा उहाँहरूलाई कस्तो लाग्यो होला, के ठान्नुभयो होला। त्यस्तै थुप्रै फेरि अहिले झ्याकु खोलामा पुल बन्नका निम्ति डिपिआर हुँदैछ। त्यस्तै महतारा तर्ने झोलुङ्गे पुल बन्नका निम्ति त्यहाँ डिपिआर आउँदैछ। त्यस पछाडि देवीथानबाट तर्ने झोलुङ्गे पुलका निम्ति त्यहाँ डिपिआर हुँदैछ, त्यो रातो किताबमा परेको छ। लगायत थुप्रै कुराहरू, यी सबै कुराहरू कसले गर्यो, कसको नेतृत्वमा भयो, कसको पहलमा भयो, यो मैले भनिराख्नु पर्दैन, यो आफै बोलिराखेको छ। त्यसैले म के भन्न चाहन्छु भन्दा, हिजो म झाङ्ग्रली गएको थिएँ। त्यहाँ झाङ्ग्रलीमा पहिलाका हाम्रा माओवादीकै नेता अहिले एमालेमा हुनुहुन्छ, उहाँ त्यहाँ जानुभएको रहेछ। यता बगन्डीबाट बाटो खनेर झाङ्ग्रलीसम्म पुगेको ट्र्याक खोलेको छ, तपाईँहरू सबैलाई थाहा छ। त्यो भर्खरै खनेको हुनाले त्यहाँ अलिकति पहिरो सहिरोले कतिपय ठाउँहरूमा भत्किएको छ। त्यहाँ डोजर आएछ, डोजर सानो खालको आएछ, त्यो सफा गर्दै जाँदा एउटा अलि ठुलै ढुङ्गा त्यहाँ रहेछ र उहाँ पुग्नु भएछ, हामीलाई भोट दिने भए त्यो बाटो, बाँकी बाटो सफा गरिदिन्छु भनेर भन्नुभएको रहेछ। यो सफा अब तपाईँहरूले गर्नु पर्दैन, आफै हुन्छ। चुनाव सकिएपछि गाउँपालिकाको डोजर आउँछ, सफा गर्छ। उहाँले किन भन्न सक्नु भएन, त्यो पुल मुनि त्यत्रो तामाकोसी आएर भत्किन लागेको थियो, त्यहाँ जाली हालिदिन्छु भनेर भन्न सक्नु भएन। त्यो बाटो अस्ति नै म ल हामी खनेर लगिदिन्छौँ त भन्न सक्नु भएन। अनि मैले भने अब फेरि पनि आउनुभयो भने यो हाम्रो आँगन बढाएर जानुहोस् भनेर भन्नुहोस् भनेर भने मैले। उहाँहरूले त्यो आँगन बढार्ने पनि हैसियत राख्नुहुन्न। म भन्न चाहन्छु, गौरीशङ्कर गाउँपालिकामा एमालेका साथीहरूले, काङ्ग्रेसका साथीहरूले, अझ एमालेको त 40 महिना सरकारको सञ्चार मन्त्री बन्नुभएको मन्त्रीज्यू, त्यति मात्रै होइन, उहाँ प्रवक्ता, सरकारको प्रवक्ता भएको मन्त्रीज्यू, उहाँले चाहने हो भने अरबौं रुपियाँ गौरीशङ्करमा, खरबौं रुपियाँ दोलखा जिल्लामा ल्याउन सक्नुहुन्न। तर तपाईँ, म सोध्दिनँ, मलाई त राम्रै थाहा छ, तपाईँहरूले सोध्नुहोला। अन्तत गर्नु भएन, त्यही सुरीमा उहाँले के गर्नुभयो भने एकचोटि सोधिदिनु होला। उहाँहरूले केही गर्नुभएको छैन, ढुङ्गो पनि पल्टाउनु भएको छैन। तर अनि जसले काम गरेको छ उहाँहरूलाई यति मात्रै आउँछ, तिनलाई सराप्ने, तिनलाई धारे हात लाउने, काम गर्नेलाई धारे हात लाउने, उहाँहरूलाई सराप्न आउँछ, उहाँहरूलाई जालझेल कुरा गर्न, जाली कुरा गर्न आउँछ, झेली कुरा गर्न आउँछ, फट्याइ गर्न आउँछ, मान्छेहरूको मतलब चाहिँ मान्छेहरूलाई चाहिँ गुमराहमा पर्न आउँछ। त्योभन्दा बाहेक उहाँहरूले केही पनि जान्नुभएको छैन। त्यो कुरा अहिले यहाँ मात्रै होइन, केन्द्रमा चाहिँ हेर्नुभयो भने यो साबित भएको छ। अहिले यहाँ मेरो मोबाइलमा छ, तपाईँहरूले पनि हेरिराख्नु भएको होला, 40वटा सहकारीको 88 अरब हिनामिना भएको छ। त्यो सहकारीमा हिनामिना गर्ने मान्छे को भनेर हेर्नुभयो भने सबभन्दा धेरै नेकपा एमालेका नेताहरू पाउनुहुन्छ। हेर्नुहोस्, त्यो मेरो कुरा होइन। त्यस पछाडि काङ्ग्रेसका नेताहरू पाउनुहुन्छ। तपाईँ नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने को छन् भन्दाखेरि एमालेका मान्छेहरू छन्, काङ्ग्रेसका मान्छेहरू छन्। बालुवाटार बेचेर खाने, 300 रोपनी जग्गा बेचेर खाने को छन् भन्दाखेरि नेकपा एमालेका र काङ्ग्रेसका मान्छेहरू छन्। बाँसबारी छाला जुत्ता बेचेर खाने मान्छे को छन्? तपाईँले हेर्नुभयो भने उनीहरू छन्, उनीहरू छन्। उहाँ झापाको 500, 550 बिघा जमिन हिनामिना गर्ने को छन् भन्दाखेरि यो देशका बा भन्ने मान्छे लगायत एमाले काङ्ग्रेसकै मान्छेहरू छन्। माथि पनि त्यस्तो छ। काण्डै काण्डको पार्टी कुनै छ भने एमाले छ, काण्डै काण्ड बनाउने अर्को पार्टी छ भने काङ्ग्रेस छ। मैले काङ्ग्रेसकै भोट लिएर फेरि काङ्ग्रेसकै साथीहरूले भोट दिएर जितेको मान्छे पनि हुँ। यसमा फेरि चित्त दुखाउन कुनै जरुरी छैन। अब काङ्ग्रेसका साथीहरूले सचेत हुनुहोस् भनेर मात्रै म यो कुरा भन्दैछु। उहाँहरू हुनुहुन्छ। तपाईँले यसरी हेर्नुभयो भने अहिले पछिल्लो चरणमा प्रचण्ड सरकारले जसरी यो देशमा सुशासनको कामलाई अगाडि बढायो, 18 महिनामा देशले कोल्टे फेर्न लागेको छ। तपाईँ हामी सबैलाई थाहा छ, सबैतिर सकारात्मक सूचाङ्कहरू सकारात्मक दिशातिर बढ्न लागेको थियो र खास गरी भ्रष्टाचार विरोधी आन्दोलन प्रचण्ड सरकारले अगाडि बढाएको थियो। तपाईँ हामी सबैलाई थाहा छ। अब ठुला ठुला माछाहरू भाउजूहरू आउन लागेका थिए जेलमा। यो देशको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसका भाउजूहरू आउन लागेका थिए। नेकपा एमालेको त झन्डै ठुलै बा नै आउन लागेका थिए, त्यहाँ पुगेको थियो। त्यस पछाडि अब हामी सिद्धिने भयौँ भनेर उहाँहरूले रातारात बालकोटमा बसेर जो गठबन्धनको सरकार थियो त्यो गठबन्धन छोडेर उहाँहरू चाहिँ एमाले काङ्ग्रेसको गठबन्धन बन्यो र अहिले सरकार एमालेको नेतृत्वमा काङ्ग्रेस सहितको गठबन्धनमा छ। त्यस पछाडि पनि तपाईँले हेर्नुहोस्, काण्डै काण्ड छन् यो देशमा। यो देशलाई उज्यालो बनाउने कुलमानलाई निकाल्न खोजियो, अहिले पनि प्रयत्नहरू भइराखेका छन्। जसले बिजुलीको पैसा तिरेको छैन, जो पुँजीपतिहरूले तिरेका छैनन्, ती मान्छेहरूलाई अब बिजुलीको पैसा तिर्नु पर्दैन भनेर कमिसन खान खोजेका छन्। त्यस्तै तपाईँले हेर्नुभयो भने अब अहिले एउटा ठुलै काण्ड गुरुङ काण्ड आइराखेको छ। गुरुङ काण्ड तपाईँहरूले सुनि नै राख्नु भएको छ। अरबौंको जग्गा नेकपा एमालेको पार्टी कार्यालय बनाउन दिइराखेका छन्, दान दिइराखेका छन्। तपाईँले यो दान दिन त मिल्ने नै कुरा हो भन्ने लाग्छ, दान दक्षिणा दिने कुरा त हुन्छ भन्ने लाग्छ, तर त्यहाँ मतलब चाहिँ कडी छ। त्यो तपाईँले हेर्नुभयो भने त्यो गुरुङले तिनवटा मुद्दा उहाँको अहिले अदालतमा विचाराधीन छ। एउटा मुद्दा जिल्ला अदालतमा हारेर पुनरावेदनमा गएको छ, पुनरावेदनमा चलिराखेको छ। एकातिर तीन तीनवटा मुद्दा अदालतमा चल्ने, अर्कोतिर त्यही मान्छेले यो देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीलाई को पार्टी कार्यालय बनाउन अरबौंको जग्गा दिने अनि अरबौंको त चाहिँ पार्टी कार्यालय बनाइदिने भनेको त्यो घुस हो कि होइन? त्यो घुस ठहर्छ कि ठहर्दैन अहिले मुद्दा परेको छ। तपाईँ हामी सबैलाई थाहा छ, उहाँ इन्डोनेसियामा अरबौं रुपियाँ बाका नाममा छ भन्ने कुरा चर्चा परिचर्चा तपाईँ हामीले सुनि नै राखेका छौँ। यत्रो बाढी पहिरो गयो, उहाँ चाहिँ अमेरिकामा आफ्ना आफन्तहरूको घरमा डुलेर बस्नुभयो। फर्किँदाखेरि पत्रकारले सोधे, तपाईँले यत्रो हुँदाखेरि फर्केर किन आउनु भएन भन्दा, अनि के म भैँसीको दुध लिन गएको थिएँ र फर्केर आउनु पुन गएको थिएँ र भन्नुहुन्छ। यस्ता फन्टुस मान्छेहरू यो मुलुकको प्रधानमन्त्री छन्। यस्ता मतलब चाहिँ बेठिक मान्छेहरू यो मुलुकमा चाहिँ प्रधानमन्त्री छन्। यो कुरा आज आउँदा छ्याङछ्याङती तपाईँ हामीले बुझेका छौँ। अहिले पछिल्लो कुरा हेर्नुहुन्छ भने नेकपा माओवादीले अस्ति नै खबरदारी सभा गर्यो। त्यो खबरदारी सभाको विरुद्ध काउन्टर गर्नका निम्ति नेकपा एमाले दरबार मार्गमा 1 लाख मान्छे उतार्छु भन्यो, लाग्यो, उतार्न लाग्यो, तर 10-12 हजार मान्छे पनि भएनन्। उल्टा बालेनले 1 लाख मान्छे उतार्ने होइन, 1 लाख रुपियाँ जरिवाना ठोके। अहिले त्यो जरिवानाको चर्चा तपाईँ हामी सबैले सुनि नै राखेका छौँ। त्यसैले यस्ता तपाईँले शासन व्यवस्थामा हेर्दा गरेका क्रियाकलापहरू, शासन व्यवस्थामा भन्दा बाहिर रहँदाखेरि गरेका क्रियाकलापहरू तपाईँले हेर्नुभयो भने काहीँ पनि तपाईँले मन बिसाउने ठाउँ छैन, काहीँ पनि यहाँ राम्रो गर्यो भन्ने ठाउँ छैन भन्दा यो देश कसरी बर्बादी भएको रहेछ भन्ने कुरा तपाईँ हामीलाई सुस्पष्ट छ। त्यसैले म यहाँ के भन्न चाहन्छु भन्दा निश्चय नै यहाँ एकजना उपाध्यक्षको उम्मेद्वारको चुनाव छ। त्यो चुनावमा त चाहिँ जित तपाईँले हेर्नुभयो भने अहिले पनि गाउँपालिकामा म त चाहिँ तपाईँले हेर्नु बहुमतको सरकार नेकपा माओवादीकै छ, तपाईँ हामी सबैलाई थाहा छ। योभन्दा अगाडि पनि अगाडि नेकपा एमालेको नेतृत्वमा गाउँपालिका सरकार बनेको थियो। त्यो गाउँपालिकाको सरकार बन्दाखेरि सुको पनि तपाईँले चाहिँ गाउँपालिकामा विकास निर्माणको कुरा पाउनु भएन, किनभने त्यहाँ वरिपरि ठुला बलिया मान्छेहरूले ती मतलब चाहिँ अध्यक्षलाई घेरा हालेका थिए। ती बलिया मान्छेहरूले जे भन्थे त्यही निर्णय गर्नु पर्थ्यो। त्योभन्दा बाहेक गर्यो भने बिचरा उहाँ चाहिँ त्यो सिस्नाको किरा जस्तो हुनुहुन्थ्यो। आज त्यो छैन, आज त्यो स्थिति छैन, किनभने बहुमतको सरकार त्यसै छ। तर अब हुने यो निर्वाचनमा फेरि तिनै मान्छेहरूले जिते भने जसरी काम गर्नका निम्ति गाउँपालिकालाई सहज छ, मतलब चाहिँ सरल छ, अब फेरि त्यहाँ अप्ठ्यारो पार्ने, त्यहाँ चाहिँ मतलब चाहिँ बैठकहरू हुन नदिने, कामहरू हुन नदिने, अनुगमन ठिक ढङ्गले नगर्ने तथा नाम भन्ने स्थिति सिर्जना गरेर यो विकास निर्माणको काम जसरी सहज ढङ्गले गएको छ, त्यहाँ गाह्रो पार्नका निम्ति, त्यहाँ अप्ठ्यारो पार्नका निम्ति उहाँहरूलाई उपाध्यक्ष चाहिएको छ। त्योभन्दा बाहेक उहाँहरूलाई त्यहाँ उपाध्यक्षको जरुरी छैन। त्यसो भएको हुनाले म के भन्न चाहन्छु त भन्दा अहिले निम्लेकी शेर्पाले जित्ने भनेको अझ गाउँपालिकालाई काम गर्नका निम्ति सहज, अनुगमन गर्नका निम्ति सहज, न्याय मतलब चाहिँ प्रशासन चलाउनका निम्ति सहजताका निम्ति यो जरुरी छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुनेछ र त्यही अनुसार मतदान गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। को चुनाव लड्यौँ, गठबन्धनमै हामीले प्रदेशको चुनाव लड्यौँ, गठबन्धनमै हामीले गाउँपालिकाको चुनाव लड्यौँ। ओडामा चाहिँ हाम्रो गौरी शङ्करमा गठबन्धन भएको होइन, तर अहिले माओवादीले धोका दियो भनेर भनिराख्नु भएको छ। किन रे भन्दा हिजो गठबन्धनमा लडियो अनि उपाध्यक्ष नेपाली काङ्ग्रेसको अध्यक्ष नेकपा माओवादीको, अब अहिले उपाध्यक्षको देहावसान भयो, त्यो नहुनु पर्थ्यो। तपाईँ हामी सबैको त्यसप्रति मतलब चाहिँ सम्मान छ। तर अहिले मैले के भनेको थिएँ भन्दा उहाँको डेथ पछाडि उहाँको काममा जाँदा अब यहाँ यताउति गर्नु हुँदैन, अब उहाँलाई नै उठाउनु पर्छ, अरू उठाउन थाल्यो भने काङ्ग्रेसभित्र नि विवाद हुन्छ, यहाँ माओवादीभित्र नि विवाद हुन्छ, यसो गर्नु हुँदैन, उहाँलाई नै उठाउनुपर्छ, उहाँकै श्रीमती उठाउनुपर्छ, परिवार उठाउनुपर्छ भनेर मैले त्यही बेला भनेको थिएँ। मैले हिजो रुद्रबहादुरलाई भेटेँ, जुम्मुबाट म सिँगटी जाँदै गर्दाखेरि ताराबहादुर कोइरालालाई भेटेँ, उहाँले त्यहाँ कुरा गर्न चाहनुभयो, मैले नि भने यो हो कुरा। तर अहिले स्थिति फेरिएको छ। अहिले नेकपा माओवादी र नेपाली काङ्ग्रेसको हिजोको गठबन्धन तोडिएको छ। त्यो तोडेको हामीले होइन, यो कुरा बुझिदिन अनुरोध छ। त्यो तोडेको स्वयं काङ्ग्रेसले हो, काङ्ग्रेसले तोड्यो। काङ्ग्रेसले माओवादीसँगको गठबन्धन छोडेर एमालेसँग बिहे गर्यो।
हिजो माओवादीसँग लभ गर्यो, आज एमालेसँग बिहे गरेको छ। हिजो लभ गर्ने माओवादीसँग, आज बिहे गर्ने एमालेसँग, अनि बिहे गरेर लगेकी श्रीमती चाहिँ माओवादीसँग फेरि अंश माग्न आउन मिल्छ कि मिल्दैन? अर्कोसँग गइसकेकीले फेरि यहाँ चाहिँ मेरो अधिकार छ भने आउन मिल्छ? मिल्दैन। त्यसो भएको कारणले म के भन्न चाहन्छु भन्दा उहाँहरूले मैले अन्यथा अर्थ नलागोस्, यो पनि मैले भन्न चाहन्छु, फेरि अन्य अर्थमा नबुझियोस्। अनि यही कुरा एमालेका साथीहरूलाई भन्न उहाँहरू किन सक्नुहुन्न? आज त उहाँहरूको गठबन्धन छ, उहाँहरूको बिहेबारी भएको छ। अहिले श्याम सुन्दरको श्रीमतीलाई दिउँ भनेर उहाँ किन सक्नुहुन्न? भन्नुपर्ने त्यहाँ। अनि चाहिँ बाहिर रुँदै के हिँड्नुहुन्छ त भन्दा माओवादीले हामीलाई धोका दियो। धोका हामीले दिएको होइन, श्याम सुन्दरलाई र श्याम सुन्दरको परिवारलाई अहिले जो उहाँहरूले उठाउनु भएको छ, धोका उहाँहरूले दिनुभएको छ। त्यसो भएको हुनाले यो कुरा बुझ्न जरुरी छ।